चीनले दियो नेपाललाई निकै ठुलो सरप्राइज, एकाएक भयो यति ठुलो सहमति। सिंहदरबारमा नेपाल चीन प्रतिनिधि मण्डल स्तरीय वार्ता जारी, विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर। एमालेलाई देशभरबाटै हराएर देखाउँछौ नेता माधव कुमार नेपाल। काङ्ग्रेसको बैठकमा चुनावी तालमेल बारे दुई धार, माओवादी केन्द्रभन्दा एमालेसँग मिल्नुपर्ने छुट्टै मत। परराष्ट्र मन्त्री खड्का र चिनिया विदेश मन्त्रीबीच भयो भेटवार्ता। नेपाल र चीनबीच द्विपक्षीय वार्ता सुरु। गठबन्धनका विपक्षीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको प्रश्न, एमाले र माओवादी केन्द्र भोलि मिलिदियो भने के गर्ने? सबै पालिकाबाट केपी शर्मा ओली पार्टी र उनको प्रवृत्तिलाई धुलो चटाउँछौ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपाल। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई साँडे भन्दै नेता राजेन्द्र लिङ्गदेनले भने, यिनलाई भोट दिए देश बन्दैन, आन्तरिक विवाद मिलाउन सके काङ्ग्रेस सबैभन्दा बलियो पार्टी बन्छ, नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला। चीनद्वारा राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र नेपाललाई गर्यो हस्ताक्षर। लुम्बिनीमा आलोपालो सरकार चलाउने भद्र सहमति माओवादीले गरेन कार्यान्वयन। काङ्ग्रेसले गुहार्यो प्रधानमन्त्री देउवा। देउवा भन्छन् पार्टी फुटिहाल्यो भने नठान्नुहोस्, प्रचण्ड हार्ने चुनाव लड्दैनन्। आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे तापनि एमाले चुनाव जित्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। नेता राजेन्द्र लिङ्गदेलको प्रश्न, देउवा, ओली र प्रचण्डले कति वर्ष सरकार चलाउँदा देश बन्छ? कम्युनिस्टहरूलाई मिल्न नदिन गठबन्धन आवश्यक छ, प्रधानमन्त्री शेरबहादुर देउवा। सांसद शाहमाथि एमाले कार्यकर्ताले आक्रमण गरेको जसपाको आरोप, कडा कारबाही गर्न माग। एमसीसी पछि अझै धेरै आर्थिक सहायता आउने प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। र एकाएक चीनले दियो नेपाललाई यति ठुलो सरप्राइज, भयो यति ठुलो सहमति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सिंहदरबारमा नेपाल र चीनका परराष्ट्र विदेश मन्त्री सहित प्रतिनिधि मण्डलको वार्ता सुरु भएको छ। वार्तामा नेपालका तर्फबाट परराष्ट्र मन्त्री नारायण खड्का सहित 25 जना र चीनका तर्फबाट विदेश मन्त्री तथा राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यी सहित प्रतिनिधिहरू सहभागी भएका छन्। परराष्ट्र मन्त्री खड्का नेतृत्वको 25 सदस्यीय प्रतिनिधि मण्डलमा परराष्ट्र, अर्थ, सांस्कृतिक, पर्यटन तथा नागरिक उड्डयन, गृह, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कृषि तथा पशुपक्षी विकास, उद्योग, वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयका सह सचिव सहित परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू सहभागी भएका छन्। विदेश मन्त्री वाङ नेतृत्वको 17 सदस्यीय मण्डलमा नेपालका लागि चीनका राजदूत हौ यान्ची, चीनको विदेश मन्त्रालयका सहसचिव वु जियोङवो, वाणिज्य मन्त्रालयका सहसचिव वङ सेङ कुपिङ, विदेश मन्त्रालयको एसियाली मामिला विभागका महानिर्देशक लिउ जेनसङ, नायब शिष्टाचार महानिर्देशक सोङ जिया र विदेश मन्त्री याङका सचिव दोङ झोइ रहेका छन्। प्रतिनिधि मण्डल स्तरीय वार्ता अगाडि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दुई देशका परराष्ट्र मन्त्रीबीच भेटवार्ता भएको थियो। दर्शकबिन, भेटमा परराष्ट्र मन्त्री नारायण खड्का र चीनको राज्य परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङबीच नेपाल चीन सम्बन्धका समग्र पक्षमा छलफल भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दुई नेताहरूबीचको भेटका क्रममा पारस्परिक हित र साझा चासोका सबै पक्षमा विचार विमर्श भएको हो। भेटवार्तामा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दामा छलफल हुनका साथै कोरोना महामारीको कठिन परिस्थितिमा चीनले खोप सहित विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएकामा नेपाल सरकारका तर्फबाट मन्त्री खड्काले आभार व्यक्त गरेका थिए। परराष्ट्र मन्त्री खड्काले एक चीन नीतिप्रति नेपालको अटल प्रतिबद्धता दोहोऱ्याउँदै नेपाल उत्पादन चीनतर्फ निकास हुने नाका सञ्चालन नहुँदा मुलुकको अर्थतन्त्रमा परेको नकारात्मक असरतर्फ चिनिया विदेश मन्त्रीको ध्यान आकर्षण गराएका हुन्। दर्शकबिन, यसैबीच प्रतिनिधि मण्डली स्तरीय वार्तापछि दुई देशबीच विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। आर्थिक तथा प्राविधिक सहयोग प्रसारण लाइनको सम्भाव्यता अध्ययन, चिनिया स्वास्थ्यकर्मीको टोलीको नेपालमा सेवा प्रवाह गर्ने।
सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनेछ। यस्तै खोप हस्तान्तरण र मर्मत सम्भाव र एवं स्तरोन्नति गरिएको अरनीको राजमार्ग हस्तान्तरण एवं घाँस निर्यात लगायतका समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच चीन सरकारको सहयोगमा बनेको राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र शनिबार एक औपचारिक समारोहका बीच चीनले नेपाललाई हस्तान्तरण गरिसकेको छ। चीनका विदेश मन्त्री वाङ यी उनका समकक्षी नारायण खड्काको निम्तोमा शुक्रबारदेखि 3 दिने नेपाल भ्रमणमा छन्। यही उच्चस्तरीय भ्रमणको मौका पारेर चीनले उक्त केन्द्र नेपाललाई हस्तान्तरण गरेको हो। केन्द्र सन् 2009बाट बनाउन सुरु गरिएको थियो। चीनले आयुर्वेदिक अनुसन्धानका लागि भवन, उपकरण, भवनको डिजाइन, इन्जिनियरिङ लगायत सामग्री हस्तान्तरण गरेको हो। आजै परराष्ट्र मन्त्री खड्का र समकक्षी वाङ बीच द्विपक्षीय हितमा बारेमा छलफल भइसकेको छ। दर्शकबिन, भेटवार्तामा नेपाल चीन बीच विभिन्न विषयमा द्विपक्षीय छलफल र सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको हो। मन्त्रालयका अनुसार मदन भण्डारी प्राविधिक विश्वविद्यालय र रसुवा पाँचखाल पोखरा र नुवाकोटमा विशेष आर्थिक क्षेत्रको निर्माण, सिमानामा क्वारेन्टाइन स्थापना, वीर अस्पतालको स्थानान्तरण लगायत विषयमा छन् भने यस्तै आजै चीन सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नेपाललाई हस्तान्तरण गर्ने कार्यक्रम छ भने साँझ प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रम बीच प्रधानमन्त्री शेरबहादुर देउवालाई विदेश मन्त्री वाङले विमानस्थलको चाबी हस्तान्तरण गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावमा कम्युनिस्ट पार्टीलाई मिल्न नदिन र काङ्ग्रेसलाई जिताउनकै लागि गठबन्धन आवश्यक रहेको र गठबन्धन गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभापति देउवा र नेता शशाङ्क कोइराला बीच गठबन्धनको विषयलाई लिएर सवाल जवाब भएको हो। शशाङ्कले आगामी चुनावमा गठबन्धन गर्न नहुने धारणा राख्दै आएका छन्। यसैबीच सभापति देउवाले एमाले विभाजन भएकाले चुनाव जितिन्छ भन्ने भरममा नपर्न काङ्ग्रेसका नेता कार्यकर्तालाई सचेत गराएका छन्। माओवादी केन्द्रका अध्यक्ष चुनाव जित्नका लागि जुनसुकै बेला एमालेसँग मिल्न सक्ने र त्यसलाई रोक्नकै लागि भए पनि चुनावी गठबन्धन गर्नुपर्ने अवस्था रहेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रश्न गर्दै हिजो शेखर कोइराला हारेको होइन, हाम्रो हालत के थियो, काङ्ग्रेस जिताउनकै लागि गठबन्धन गर्ने हो। देउवाले भने एमालेलाई फुटेको नसोचौ, केपी ओली झन बलियो भने बनेका छन्। भोलि माओवादीहरू एमालेसँग मिल्न गए भने प्रचण्ड हार्न चुनाव लड्छन्। प्रश्न गर्दै मिलिदिन्छन् नि, जहाँ जितिन्छ त्यहीँ लखेटेपछि कहाँ जान्छन्, उनले प्रश्न गरेका छन्। एमाले विभाजन भएको भनेर कमजोर आँक्न नहुने देउवाको भनाइरहेको छ। कार्यक्रममा शेखर कोइरालाले चुनावमा गठबन्धन गर्दा नेपाली काङ्ग्रेस भारतको काङ्ग्रेस आइएसको अवस्थामा पुग्ने तर्क गरेका थिए। भारतको काङ्ग्रेस आई चुनावमा विभिन्न पार्टीसँग तालमेल गर्दा कमजोर बनेको कोइरालाको भनाइ रहेको छ। काङ्ग्रेसभित्रै आन्तरिक एकता भए पनि स्थानीय तहको चुनाव जित्ने अवस्था रहेको कोइरालाको भनाइ रहेको हो। कोइरालाले चुनावमा गठबन्धन गर्न नहुने भनेपछि सभापति शेरबहादुर देउवा आक्रोश भएका थिए। गठबन्धन भएकै कारण काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको र अहिले सहयात्री दलहरूलाई गेट आउट भन्न नमिल्ने प्रधानमन्त्री देउवाको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे तापनि एमाले एक्लै चुनाव जित्ने केपी शर्मा ओलीले दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे तापनि एमाले चुनाव जित्ने बताएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन गर्न खोजेको औँल्याउँदै देउवा एमालेको पाखुरा देखेर छक्क परेको समेत टिप्पणी गरेका छन्। शेरबहादुर देउवाजीले काङ्ग्रेसका प्रमुख सभापति राष्ट्रिय सभापतिले मान्नुभयो भने नचाहिने कुरा गर्ने हो भन्दै एमालेसँग एक्लै लड्यो भने के हुन्छ थाहा छैन र भन्दै प्रश्न गरेको, त्यही भएर प्रधानमन्त्री शेरबहादुर देउवा एमालेको पाखुरा देखेर डराएको समेत केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता लुम्बिनीमा आलो पालो सरकार चलाउने भद्र सहमति माओवादी केन्द्रले कार्यान्वयन नगरेको काङ्ग्रेसले आरोप लगाएको छ। काङ्ग्रेसले प्रधानमन्त्री शेरबहादुर देउवा गुहारेको अवस्था रहेको छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले गत साउनमा एमाले नेतृत्वको लुम्बिनी प्रदेश सरकार परिवर्तन भएपछि आलो पालो सरकार चलाउने भद्र सहमति गरेका थिए, तर माओवादीले भने त्यो सहमति कार्यान्वयनमा चासो नदेखाएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच प्रदेशसभाको बाँकी 16 महिना मध्ये 8-8 महिना दुवै दलले आलोपालो नेतृत्व गर्ने उनीहरूबीच मौखिक सहमति भएको नेताहरू बताउँछन्। त्यहीका आधारमा फागुन दोस्रो सातापछि प्रदेशको नेतृत्व काङ्ग्रेसले गर्नुपर्ने हो, तर पूर्व सहमति अनुसार आलोपालो नेतृत्व गर्ने विषयमा माओवादी केन्द्रले चासो नदेखाएपछि काङ्ग्रेसका लुम्बिनी प्रदेश संसदीय दलले प्रदेशको नेतृत्वको लागि पहल गरिदिन माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई गुहार गरेको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री शेरबहादुर देउबा, काङ्ग्रेस, एमाले र माओवादीलाई साँडे भन्दै यिनलाई भोट दिएर देश नबन्ने जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता सबै पालिकाबाट केपी शर्मा ओलीलाई पार्टी र उनको प्रवृत्तिलाई धुलो चटाउँछौँ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले भने पार्टीभित्रको आन्तरिक विवाद मिलाउन सके हामी सबैभन्दा बलियो हुने उनले ठोकुवा गरेका छन्। दर्शकबिन, तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।